एउटा जटिल नारायणी दरबारभित्र भएको एउटा जटिल काण्ड र त्यसपछि माघ 19 को कु, यसपछि राजतन्त्रलाई नेपाली जनताले बिस्तारै बिस्तारै कम कम माया गर्दै जान थालेको यो त सत्य हो नि।
दुईटा कुरा छ त्यसमा। एउटा के भनौँ, पाठ जनताले सिकाउँछ पनि र नेतावालाहरू जो भन्छ कहलान्छ उनीहरूले चाहिँ नि सिक्नुपर्ने। जनताले हामीलाई पनि त्यस्तै एउटा के सन्देश दिएको हो कि राजाहरू बरु सक्रिय नभएकै जनताले खोज्या हो कि, त्यही एउटा पाठ सिकेको पनि मैले छु। तर जनताले बिर्सिनुहुन्न, राजा भनेको अभिभावकको रूप पनि लिनुपर्छ कहिले, अनि देशको लागि जे गर्नुपर्छ त्यो समयमा कदम उठाउनै पर्छ र सर्वसाधारणको सुरक्षा रक्षा गर्नु पनि अवस्थाहरू आउँछ। त्यो समयको यसो विचार गर्दाखेरि परिस्थिति अर्कै थियो। अहिले जनताले अर्कै परिस्थिति र अर्कै मोडमा गइसकेका छ। त्यसैले त्यो पछाडि फर्किएर हेर्नुलाई मात्रै अब समय गइसकेका छ। अगाडि देश कस्तो हुन्छ, समृद्ध, सफल, त्यस्तो देश पो हामीलाई अब चाहिएको छ। त्यसैले त्यतातिर अब हामी सबै जुटेर जानुपर्छ जस्तो लाग्छ मलाई।
एउटा जटिल प्रश्न छ यो अन्त्यमा, दरबार हत्याकाण्ड र माघ 19 राजतन्त्र ढल्नुको एउटा सबैभन्दा मुख्य कारण, दुईवटा मुख्य कारण हो भनेर यतिखेर भन्छन् अरूले, भन्नेहरू छन्। र दरबार हत्याकाण्ड अहिले पनि रहस्यमय बनिरहेको छ, आजसम्म पनि खुल्न सकिरहेको छैन। हजुरको के भनाइ छ यो विषयमा?
सर्वप्रथम त म काठमाडौँमै थिएन यो घटना हुँदाखेरि, र जो जति हाम्रा परिवार छन् त्यो दुर्घटनामा बाँचेर आएका उहाँहरूको र उनीहरूले भनेको कुरा सुन्दाखेरि तथ्य सत्य आयोगहरूबाट पनि निस्किसकेका छ। अब यी कारणहरू हुन् राज संस्थालाई केही न केही अप्ठ्यारो पारेको हो भनेदेखि र माघ 19 को कदम पनि भन्छु म, त्यो चाहिँ नि अब अलिकति पछाडि गएर हेर्दा र अगाडि हेरेर हिँड्दाखेरि चाहिँ नि त्यो हो होइन भन्ने हामीलाई अझ विचारिने कुरा जस्तो लाग्छ। जनतालाई नै यो कुरा छारौँ जस्तो लाग्छ मलाई अहिले।
अन्त राजतन्त्र को इतिहास समाप्त हुनुमा कहाँनिर के कमजोरी भयो जस्तो हजुरले महसुस गर्नुहुन्छ व्यक्तिगत रूपमा?
समाप्त भइसकेको छ भन्ने जस्तो लाग्दैन सर्वप्रथम। त्यसैले त्यो पनि अलि हाइपोथेटिकलै भयो। अघि भने जस्तै यो चाहिँ नि अब देशको इतिहासको पानाहरू पल्टाएर हेर्दाखेरि यो माथि जाने, तल आउने, भित्रिने, बाहिरिने यस्तो कुराहरू भइरहेको छ जस्तो लाग्छ मलाई। त्यसैले फेरि म दोहोऱ्याउँछु, जनताले नि यो कुरालाई गहन र जिम्मेवारी साथ विचार गरेर जे निदो गर्छ त्यही नै सबैले मान्नुपर्छ।
अन्तमा नेपाली जनता र विशेष गरी राजतन्त्रलाई हटाइसकेपछि दलहरूले जुन एक किसिमको एउटा गठबन्धन बनाएर अघि बढ्न खोजिरहेका छन्, त्यसमा संविधान निर्माण हुन बाँकी छ, शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्न बाँकी छ, विद्रोही माओवादी र यो अरू दलहरू मिलेर तपाईहरूको राजतन्त्र अन्त्य भइसकेपछि अगाडि बढेको यो किसिमको शासन प्रणाली लाई के भन्नुहुन्छ तपाईँ?
जनताले यही चाहन्छ भनेदेखि त्यो ठिक छ भन्नुपर्छ, तर देशलाई, सर्वसाधारणलाई यही ठिक छ, यही यो बाटो नै हिँड्नुपर्छ हो भनेदेखि त्यो चाहिँ नि हामीले के भन्नुहुन्न। तर उहाँहरूलाई चित्त बुझेको छैन, कुनै न कुनै कुरामा कहीँ न कहीँ ठाउँमा हो भनेदेखि जसले अहिले शासन गरिराखेका छन् उहाँहरूले पनि विचार गरेर जनताको कुरालाई नि मान्यता दिनुपर्छ र जनताको नि हित र राष्ट्रको हितलाई हेरेर नै काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
हजुरको भावी योजना अब के छ?
नेपालमै बस्ने, नेपालको सेवा गर्ने, नेपालीको सेवा गर्ने। मेरो योजना त पहिले पनि त्यही थियो, अहिले पनि यही छ र भावी पनि त्यही हुन्छ।
आदरणीय दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह जो नेपालमै बसेर नेपालीको सेवा गर्न चाहनुहुन्छ, देश शान्त र समृद्ध भएको, विकसित भएको हेर्न चाहनुहुन्छ र नेपाली जनताले माघ 19 को कदमपछि केही न केही पाठ सिकाएको पनि स्वीकार्नुहुन्छ।